हाम्रो हरिहर अधिकारी निता ढुङ्गाना ह्रस्व दीर्घ फिल्म, उहाँहरूको यो फिल्म साँच्चीकै एउटा अध्यात्मसँग जोडिएको फिल्म र सम्पूर्ण फिल्म टिमबाट 1,31,103 रुपियाँ मानव सेवा फाउन्डेसन र आश्रमको सहयोगार्थ
एक एक महिनासम्म कोटी होम महायज्ञ गर्दा देशमा नकारात्मक ऊर्जाहरू सबै नष्ट भएर जानेछन्।
जहाँ निता ढुङ्गाना हुन्छ त्यहाँ धर्म भइ नै हाल्छ, जहाँ हरिहर अधिकारी हुन्छ त्यहाँ धर्म भइहाल्छ।
भनिसके त शब्द चयनमा चाहिँ बिग्रिया हो, मान्छे चाहिँ कहिले बिग्रिया?
मान्छे मैले शब्द चयन मात्र अलिअलि फरक हो, मान्छे बहुत इनोसेन्ट मान्छे।
अब छोटो ध्यानको अभ्यास गरौँ अनि एउटा गीतमा मस्तसँग नाचेर हामी बिदा लिउँ। ध्यानको अभ्यास गर्नुभन्दा पहिले सिधा बसेपछि छोटो प्राणायाम गरौँ ल। कसरी गर्ने प्राणायाम मलाई हेर्नुहोस् है। श्वास लिँदै थोरै पछाडि जानुहोस्, मुख बन्द गरेर नाकबाट श्वास लिने, थोरै पछाडि, अनि अगाडि जाँदाखेरि श्वास छोड्ने।
थापा जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी उहाँको धर्मपत्नी हाम्रो बीचमा प्राची लामा थापाको आगमन भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अगाडि गरिदिनुहोस्, यो विशेष सम्मान छ हाम्रो हरिहर अधिकारी निता ढुङ्गाना ह्रस्व दीर्घ फिल्म, उहाँहरूको यो फिल्म साँच्चीकै एउटा अध्यात्मसँग जोडिएको फिल्म अब चाँडै बजारमा पनि आउनेछ, फिल्म हलहरूमा नेपाल र विश्वभर लाग्नेछ। उपस्थिति र सम्पूर्ण फिल्म टिमबाट 1,31,103 रुपियाँ मानव सेवा फाउन्डेसन र आश्रमको सहयोगार्थ दान अर्पण गर्नुभएको छ। एकपटक सबैको ताली तल होइन दुई हात माथि उचाली उचाली विशेष सम्मान छ र यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द गन्ध भगवानको 6 वर्षको मायुमी। अब भने दुर्गेश थापा हाम्रो हरिहर अधिकारी, त्यसै गरी निता ढुङ्गाना लगायतको टिमलाई म ध्वनि यन्त्र अर्पण गर्दछु।
दुईवटा कुरा भन्न चाहन्छु, त्यस पछाडि हामी हाम्रो फिल्मको बारेमा त कुरा गर्छौँ नै। पहिला त म ज्योतिष हुँ। ज्योतिष शास्त्रमा 12औं 13औं वर्ष भयो। ज्योतिष शास्त्रमा मैले भविष्यवाणी गरेका कुराहरू, मैले भनेका कुराहरू तपाईँहरू सबैजनाले थाहा पाइराख्नु भएको छ, हेरि नै राख्नु भएको छ। हामीले घरमा एकचोटि महिनामा एकपल्ट यज्ञ गर्दाखेरि त एक महिनासम्म कुनै पनि नकारात्मक ऊर्जालाई त्यो यज्ञमा बालेको जौ, तिल, त्यो समिधाको धुवाले नष्ट गरेर कुनै पनि खालको नकारात्मक ऊर्जालाई एक महिनासम्म घरमा आउन दिँदैन भने एक एक महिनासम्म कोटी होम महायज्ञ गर्दा देशमा नकारात्मक ऊर्जाहरू सबै नष्ट भएर जानेछन्। ठुलो विज्ञान छ यज्ञको, यज्ञको पछाडि ठुलो विज्ञान छ। हरेक एकादशीमा, हरेक पूर्णिमामा, हरेक तिथिमा गरेपछि अर्को फेरि हरेक तिथिमा यज्ञ गरिन्छ ताकि घरमा कुनै पनि नकारात्मक ऊर्जा नआओस्। हाम्रो देशमा त्यसै पनि यो 2081 साल राजा मङ्गल र मन्त्री शनि छन्। नकारात्मक चिजहरू भइ नै रहेको छ, नकारात्मक चिजहरू हरेक ठाउँमा भइरहेको छ। यी सम्पूर्ण नकारात्मक चिजहरू नष्ट होस्, यी सम्पूर्ण नकारात्मक चिजहरू हटेर जाओस्, सकारात्मक चिजहरू मात्रै आओस्, भक्ति भाव बनिरहोस्। यो महायज्ञ कोटी होमले सम्पूर्ण चिजलाई सकारात्मक बाटोतर्फ लगोस् भन्ने मेरो हामी सबैजनाको आशा छ। श्रावण महिना जुर्यो, हाम्रो फिल्म पनि बनाएर सकायौँ, ह्रस्व दीर्घ भन्ने फिल्म। महिना पनि श्रावण भयो, कृष्ण जन्माष्टमी पनि आउँदैछ, तिज पनि आउँदैछ, तपाईँहरू सबैजनाको प्रिय चाड तिज पनि आउँदैछ। भगवान कृष्णको एउटा गीत बनाएका छौँ ह्रस्व दीर्घमा, त्यो हिजो रिलिज पनि गऱ्यौँ। हजुरहरू सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। अब उहाँहरूले केही कुरा राख्नुहुन्छ, म मेरो कुरा यहीँ टुङ्गाएँ। धन्यवाद।
नमस्कार सम्पूर्णलाई प्रणाम। कति आनन्द आयो हेर्नु त।
हाम्रो सनातनी धर्म कस्तो नाम सुन्दा पनि मन आनन्द हुन्छ र यतिका भक्तजनहरू देख्दाखेरि झनै आनन्द हुन्छ। र साथसाथै पशुपतिको यो पवित्र क्षेत्रमा, यो धरतीमा यो कोटी होम वर्षौँपछि यसरी लगाइएको छ। साँच्चीकै हामी रसोदीर्घ युनिट भाग्यमानी हो, हामी सबैजना भाग्यमानी हो कि हामीले यही समयमै कोटी होमको दर्शन गर्न पायौँ, ठुला बडाहरूसँग, सबै गुरुवर्गहरूसँग प्रवचन सुन्न पायौँ। एकदमै खुसी छौँ। हामी सबैजनाले यो चिजलाई प्राउड फिल गर्नुपर्छ कि हामी पशुपतिनाथ क्षेत्रको कोटी होममा छौँ। र साथसाथै हामी धार्मिक परिवारको मान्छे भएर होला, म चलचित्र क्षेत्रको मान्छे, मैले एउटा सिनेमा बनाएको छु, हामीले एउटा सिनेमा बनाएको छौँ रसो दीर्घ भन्ने। त्यो सिनेमा पनि पक्कै नै धर्म सम्बन्धी त केही न केही त जुडेको छ। जहाँ निता ढुङ्गाना हुन्छ त्यहाँ धर्म भइ नै हाल्छ, जहाँ हरिहर अधिकारी हुन्छ त्यहाँ धर्म भइहाल्छ। एकदमै धर्मले छोएको चलचित्र रसो दीर्घ तपाईँको असोज 3 गते रिलिज हुँदैछ र हिजो मात्र एउटा गीत रिलिज भएको छ, तपाईँहरूलाई थाहा छ? हे कृष्ण बसेर नाचिसो, हे कृष्ण उठेर नाच्दिउ कि भन्ने गीत सुन्नु भएको छ? अब सुन्ने, अब नाच्ने है त। भगवान कृष्णलाई सम्झिएर मनमा लिएर आनन्द लिएर हेर्नुहोस् त, धर्म भने कस्तो चिज हो। दुर्गेश थापाजी हाम्रो फिल्म रसो दीर्घमा आबद्ध हुनुभयो। च्यातिको प्यान्ट लाउने मान्छे आज कुर्ता लगाएर आउनु भएको छ र साथसाथै यति राम्रो गीत बनाउनु भएको छ उहाँले र हाम्रो सिङ्गर पनि हुनुहुन्छ, यति मिठो गीत गाउनु भएको छ। उहाँहरूको साथसँगै हामी तपाईँहरूमाझ यो गीत राख्दै हामी भजनमा मस्त नाच्छौँ है त।
ल बजाउँदै।
अब
thank you सबैजनालाई र सम्पूर्ण भक्तजनहरूलाई पनि। दर्शक श्रोता भनेको भगवान हो, म चाहिँ उहाँहरूको भक्त हो। आज यो भगवानको कारणले यो भक्तलाई यहाँसम्म पुर्याइदिनु भएको छ। Thank you so much सबैजनालाई। हिजोको दिनमा जे जस्ता गीतहरू गाइयो, जस्तो जस्तो गीत गाइयो, अब चाहिँ तपाईँहरू समाजले पस्ने आमा बा दिदी बहिनी सबै मिलेर सुन्न मिल्ने खालको गीत गाउनेछु भन्दै भगवान कृष्णको रसो दीर्घबाट चाहिँ यो गीत सदीक्षाजी र मैले गाएका छौँ। लिरिक्स म्युजिक एरेन्ज मेरो रहेको छ भने असोज कति गते? 3 गते। सबै जानुपर्छ है। ओके ल, सबैजना उठेर नाच्नु पर्यो। कृष्ण बसेर नाचिस्यो, कृष्ण उठेर नाचिस्यो। Track please, Radha Krishna.
धेरै धेरै सम्मान छ, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। फिल्म रसदीर्घको टिमलाई हृदयबाट हार्दिक सम्मान छ, जसले भारतबाट चर्चित अभिनेताहरू समेत ल्याएर पटक सम्मान स्वरूप जोरदार ताली बजाइदिनु होला। अब प्रस्तुतिका लागि मान्डवी त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much, thank you.
Parvati
Bye सबैजनाले असोज 3 गते है। Okay bye.
Yuvraj Chaulagain र माण्डवी त्रिपाठीज्यू।
भारतबाट कलाकारहरू, नेपालबाट कलाकारहरू, विदेशबाट अरू अन्य ठाउँहरूबाट कलाकारहरूको आबद्धता छ। यो एउटा कम्प्लिट यो एउटा युनिटले चाहिँ के काम गरेको छ भन्दाखेरि फिल्मभित्र चाहिँ अब हामी एउटा फिल्ममा भएर धर्म संस्कृति परम्परासँग रिलेटेड त भइ नै हाल्यो।
कमर्सियल।
यो सँगसँगै फिल्ममा अरू थुप्रै कुराहरू छन्, स्टोरी लाइन राम्रो छ, सोसियल म्यासेज पनि छ, मनोरञ्जन पनि छ, सानो बच्चादेखि ठुलो वृद्धसम्मले मन पराउने खालको कथा विषयवस्तु, यसमा हेर्ने दृश्यहरू, हेर्न लायकका दृश्यहरू छन्। त्यसैले अब के भन्ने, ह्रस्व दीर्घ रिलिज भएपछि धेरै कुरा थाहा हुन्छ होइन, अहिले हामीले धेरै के भन्नु है, राम्रो छ।
जस्तो यो चलचित्रको धेरै चर्चा पनि भइरहेछ, विशेष गरी नेपालको मात्रै कलाकार नभएर भारतीय साउथ फिल्ममा जुन किसिमले राज गरिराख्नु भएको छ उहाँहरूलाई पनि तपाईँहरूले लिएर चाहिँ जुन चलचित्र बनाउनु भएको छ, यसले इन्डियन र नेपाली कल्चरलाई कतिको जोड्न सक्छ?
एकदमै 100% जोड्न सक्छ। यही कोटिहोममा भारतबाट अनुरोधजी आउनुभयो प्रवचन भन्न, होइन, लन्डनबाट आउनुभयो, लन्डनमा बस्नुभएको, नेपालमा बस्नुभएकाहरू आउनुभयो, यसरी यहाँ सबैजना जोडिनु भयो नि त यो ठाउँमा। त्यस्तै ह्रस्व दीर्घ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ नेपालको कलाकार, साउथको कलाकार, बलिउडको कलाकार सबै जोडिएर काम गर्ने मौका पाउनु भएको छ। यो हुनु भनेको राम्रो हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले यहाँ पब्लिकबाट बाहिर छ्यास्स एउटा क्वेसन आयो होइन, जस्तो निता ढुङ्गाना र हरिहर चाहिँ अब यतिकै धेरै पब्लिकमा हुनुहुन्छ, यति धेरै अब जनमानसको एउटा रुचिको विषयमा पनि हुनुहुन्छ, बुवा आमा चाहिँ कहिले बन्नुहुन्छ होला भनेर सोधिदिनु न भन्ने प्रश्न आयो, के भन्नुहुन्छ?
बनेपछि भनौँला, बनेपछि भनौँला, थाहा भइहाल्छ नि होइन, लुक्ने कुरा होइन त्यो।
अब यो फिल्म हिट भएपछि होइन,
हजुर
हजुर,
होइन होइन, फिल्मसँग नजोडौँ त्यो कुरालाई।
फिल्म रिलिज भएपछि
फिल्म पनि एउटा हाम्रो सन्तानै हो होइन, जुन हुर्काई बढाइ गरेर दुई दुई वर्षदेखि बरु सन्तान जन्मिन 9 महिना लाग्छ, तर यो फिल्म बनाउन हामीलाई 2 वर्ष लाग्यो। यो पनि एउटा सन्तान हो, सन्तानको रूपमा हेरेका छौँ। अब यसलाई पहिला हुर्काउँदैछौँ, अब ठुलो बनाऊ, तपाईँहरू माझ ल्याउँ, अब कस्तो खालको संस्कार सिकेको छ यो सन्तानले त्यो हेर्न बाँकी छ। र हाम्रो सन्तान भने त थाहा भइहाल्छ, पछि सबैलाई थाहा हुन्छ।
कतिको तनाव भइरहेछ? अब रिलिज डेट पनि आउँदैछ, असोज 3 आउन आँटिसकेको छ होइन, कतिको व्यस्त हुनुहुन्छ, कसरी अगाडि बढ्ने सोचमा?
व्यस्त छौँ, तनाव छैन।
तनाव
तनाव लिएर के गर्नु, जे हुनुहुन्छ भइहाल्छ आखिरमा।
कतिको ढुक्क हुनुहुन्छ?
हजुर, ढुक्क भन्नाले एक किसिमको कन्फिडेन्स चाहिँ के छ भने फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ होइन। हामीले दिने भनेको मनोरञ्जन हो, साथसाथै त्यो फिल्मबाट केही सिकौँ, केही चिज मान्छेले चाहिँ लिन सकोस् भन्ने हो र त्यो भरपुर मात्रामा हामीले कोसिस गरेका छौँ। अब भगवान्को इच्छा, भोलि त्यो चिज दर्शकलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, तर हामीले चाहिँ हरेक चिजले चाहिँ भनौँ न फिल्मलाई पर्फेक्ट बनाउने कोसिस गरेका छौँ, त्यति मात्र हो। अब भोलि के हुन्छ भनेर टेन्सन लिन थाल्यो भने त केही कामै बन्दैन नि होइन र, जे होला देखा जाएगा। तर यति विश्वास छ दर्शकले मलाई जसरी अहिले साथ दिइराख्नु भएको छ नि, तर फिल्म रिलिज हुँदाखेरि त्यसरी नै साथ दिनुहुन्छ भन्ने चाहिँ कन्फिडेन्स छ।
जस्तो अब यसमा साउथ कलाकारहरू पनि भएकोले गर्दा धेरैको चासोको विषय पनि छ। यो फिल्म चाहिँ अहिले जस्तो नेपालमा हेर्ने भने नेपाली फिल्म धेरै भाषामा डबिङ हुन्छ, यो फिल्म चाहिँ कतिवटा भाषामा डबिङ भएर आउन सक्छ?
यो 3-4वटा भाषामा डबिङ भएर आउँछ, जस्तो साउथ अनि उता तपाईँको तेलुगु, कन्नडा र अहिले हिन्दी अनि नेपाली भइहाल्यो, हाम्रो ल्याङ्ग्वेज त भइहाल्यो होइन। र अरू भाषामा पनि कुरा भइरहेछ, कन्फर्म भएको छैन, धेरै भाषामा रिलिज हुन्छ।
ओके दुर्गेशजी, अन्तिममा हाम्रो एलिनाजीले क्वेसन सोध्न चाहनु भएको थियो, सोधिदिनु न भन्नुभएको छ होइन। जस्तो अघि तपाईँले म बिग्रिएको थिएँ सुध्रिएँ, ए सुध्रिएको, अब म सुध्रिएँ भन्नुभयो होइन, जस्तो के पहिले तपाईँ बिग्रिनै भएको थियो कि अथवा के थियो र?
मैले भनिसकेँ त, शब्द चयनमा चाहिँ बिग्रिया हो, मान्छे चाहिँ कहिले बिग्रिया?
मान्छे मैले कस्तो भने होइन, हामीले पहिला अर्कै छाप थियो नि त, जस्तो दर्शकले सोच्नुहुन्छ, जे गर्नुहुन्छ, उहाँको फ्यान फलोवर्स फेरि छुट्टै छ। हेर्नु, एक किसिमले उहाँको फ्यानहरू, उहाँलाई मन पराउने मान्छेहरू छुट्टै छ, तर सीमित जनताले के के सोचिराख्नुहुन्छ उहाँको बारेमा, हामी पनि कतै कतै कन्फ्युज भइरहेको थियौँ। तर उहाँसँग सङ्गत गरिसके पछाडि साँच्चीकै उहाँको शब्द चयन मात्र अलिअलि फरक हो। मान्छे बहुत इनोसेन्ट मान्छे, धेरै राम्रो मान्छे, सबैको राम्रो चाहने मान्छे हुनुहुँदो रहेछ। सायद उहाँभित्र पनि एक किसिमको धर्मपन भएर होला हामी जोडिएको, साँच्चीकै राम्रो व्यवहार भएको मान्छे।
दुर्गेश दाई, ह्रस्व दीर्घ टिमसँग जोडिने अवसर चाहिँ तपाईँलाई कसरी मिल्यो?
निताजीले फोन गर्नुभयो, मिल्यो, प्रड्युसरले फोन गर्यो होइन, गीत चाहियो एउटा प्रमोसन होइन, प्रमोसन गीत चाहियो भन्नुभएको थियो, हुन्छ ल भनेर प्रमोसन गीत बनायो। अनि त्यसपछि एउटा चाहिँ कृष्णको बारेमा पनि गीत बनाऊ भनेर होइन, सदिच्छा हामी चाहिँ त्यो गीत गरिरहेको थियौँ। अनि उहाँले पनि ठ्याक्कै मैले रेडी बनाएर राखेको थिएँ, अनि सुनाएँ, उहाँलाई मन पऱ्यो, ल ठिक छ अगाडि बढाउँ भनेर।
कस्तो होला त, जुन विधा उहाँको हुँदै होइन, त्यति कन्फिडेन्ट हामी थियौँ कि उहाँले ल बनाउनुहुन्छ, ल बनाउनुहोस् त भनेपछि राम्रो गीत बनाएर दिनुभयो कि।
ओके सतीक्षाजी, जस्तो अघि तपाईँ त्यो मासबाट बाहिर निस्किरहँदाखेरि चाहिँ हरिहरजी निताजीसँग हुनुहुन्थ्यो, दुर्गेशजी आफ्नो वाइफसँग हुनुहुन्थ्यो, तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ रहर लागेन जोडी देख्दा?
हजुर, त्यस्तो रहरै त लागेको छैन मलाई अहिले, तर उहाँहरूलाई जोडी जोडी देख्दा चाहिँ मलाई नै खुसी लागेको थियो, त्यही नै हो।
Thank you so much.
हस्, thank you.
हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र फिल्मको लागि अग्रिम शुभकामना।
Thank you so much. Asoj 3मा चाहिँ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you, thank you, thank you. जय पशुपतिनाथ।